ओके, गुड इभिनिङ सबैजनालाई।
Good evening, sir.
Good evening, sir.
ल, पढ्दै गरौँ।
Good evening, sir.
Good evening. Okay, हामीले हिजो भ्यान्डरवाल फोर्स सुरु गरेका थियौँ। मैले के भनेको छु, एफएच, ओएच र एनएच हुने बाहेक अरू ठाउँमा के हुन्छ, भ्यान्डरवाल्स फोर्स हुन्छ भनेको थिएँ। जस्तै CH4, HCl, ARN2, यिनीहरूमा भ्यान्डरवाल फोर्स छ होइन। सो अब यहाँ एउटा पोइन्ट क्लियर गर्नु छ, CH3NH2 यो मिथाइल अमाइन हो, CH3NH2 is methyl amine. ल भन, यो दुईटाको बिचमा लाग्ने फोर्स हाइड्रोजन बोन्ड हो कि भ्यान्डरवाल फोर्स हो?
Hydrogen.
Hydrogen bond, किनभने एनएचले हाइड्रोजन बोन्ड बनाउँछ। तर अर्ग्यानिक कम्पाउन्डको विशेषता यिनीहरूमा हाइड्रोजन बोन्डसँगै यो अल्काइल ग्रुपले के गर्छ, भ्यान्डरवाल फोर्स पनि लाउन सक्छ। त्यस कारणले अर्ग्यानिक कम्पाउन्डमा के हुन्छ, फङ्सनल ग्रुपले हाइड्रोजन बोन्ड बनाए पनि नबनाए पनि अल्काइल ग्रुपले भ्यान्डरवाल फोर्स बनाउँछ। त्यस कारणले CH3NH2 मा हाइड्रोजन बोन्ड पनि छ र भ्यान्डरवाल फोर्स पनि छ। सो त्यस कारण नोटमा लेख, नोटमा लेख, in case of organic compound, alkyl group or benzene ring, alkyl group or benzene ring, alkyl group or benzene ring always form van der Waals force, always form van der Waals force. Alkyl group or benzene ring always form van der Waals force, सधैँ van der Waals force बनाउँछ हो। त्यस कारणले मैले यहाँ इथानोल भने, इथानोल लेखेँ भने अब मलाई भन, इथानोलमा कुन कुन बोन्ड छ? इथानोलमा कुन कुन बोन्ड छ भन कसैले। इथानोलमा
Hydrogen bond.
Hydrogen bond.
Hydrogen bond.
Hydrogen bond छ, भ्यान्डरवाल छ कि
Covalent bond.
छ।
छैन?
छ।
छ।
कोभ्यालेन्ट बोन्ड पनि छ। यस्तोमा चाहिँ सबसे पहिला मोलिकुल भित्रको बोन्ड हेर्नुपर्छ है, मोलिकुल भित्रको बोन्ड हेर्नुपर्छ। सबसे पहिला मोलिकुल भित्रको बोन्ड हेर्नुपर्छ, त्यसपछि मोलिकुल बाहिरको बोन्ड हेर्नुपर्छ। एक मिनट है, यहाँ मोलिकुल भित्रको बोन्ड र बाहिरको बोन्ड। सो मोलिकुल भित्रको बोन्ड चाहिँ कुन बोन्ड भयो? Covalent bond, covalent molecule भित्रको बोन्ड कोभ्यालेन्ट बोन्ड। त्यसपछि हाइड्रोजन बोन्ड छ कि छैन?
छ।
छ।
छ। भ्यान्डरवाल छ कि छैन?
छ।
भ्यान्डरवाल हो, यो बुझ्नुपर्छ है।
Van der Waals कसरी?
भ्यान्डरवाल भर्खर यहाँ लेखा होइन, यहाँ हेर त के पढाएको छ, अल्काइल ग्रुपले अलवेज भ्यान्डरवाल फोर्स बनाउँछ, alkyl group is non polar group. अब यदि इथेन मात्रै भएको भए कुन कुन बोन्ड हुन्थ्यो? इथेन मात्रै भएको भए
Van der Waals.
Covalent र भ्यान्डरवाल। अनि अर्को कुरा बुझ्नुपर्छ, यो इलिमेन्टहरू हुन्छ कि, जस्तै हामी आयोडिन भन्छौँ नि, आयोडिनमा हेर है, आयोडिन बन्नलाई आई र आईको बिचमा कोभ्यालेन्ट बोन्ड बन्छ। आई र आईको बिचमा कुन बोन्ड बन्छ? कोभ्यालेन्ट। जब I2 बन्छ नि, I2 र I2 मा चाहिँ कुन बोन्ड?
I2 र I2 Van der Waals.
Wall force.
त्यस कारणले लेखिराख यहाँ आयोडिन, आयोडिन, सल्फर र phosphorus, phosphorus, iodine, sulphur, phosphorus, यिनीहरूमा चाहिँ कुन बोन्ड हुन्छ? कोभ्यालेन्ट प्लस कुन हुन्छ भन? कोभ्यालेन्ट प्लस हाइड्रोजन बोन्ड कि van der Waals?
And
Van der Waals, yes, van der Waals. यति बुझ्नु पर्यो इलिमेन्टहरूमा है। ओके, ल अब हामी जाउँ types of van der Waals. Types of van der Waals. मोलिकुलको नेचरको आधारमा भ्यान्डरवाल फोर्स तीन प्रकारको छ। भ्यान्डरवाल फोर्स तीन प्रकारको छ है। फर्स्टमा छ डाइपोल डाइपोल इन्टरेक्सन। फर्स्टमा छ डाइपोल डाइपोल इन्टरेक्सन। नामै डाइपोल डाइपोल इन्टरेक्सन छ। यो कहाँ लाग्ला? पोलारमा लाग्ला कि नन पोलारमा लाग्ला? डाइपोल डाइपोल पोलारमा लाग्छ हैन।
Polar.
डाइपोल डाइपोल कहाँ लाग्छ? पोलार है। डाइपोल डाइपोल पोलार। यसलाई डिबाई फोर्स पनि भन्छ, DEBYE, Debye force पनि भन्छ। यो कहाँ लाग्छ? पोलार प्लस पोलारमा लाग्छ, पोलार प्लस पोलार। यो चाहिँ डाइपोल डाइपोल भयो। नम्बर सेकेन्डमा चाहिँ के हुन्छ? Dipole induced dipole, dipole induced dipole, एउटा पोलार अर्को नन पोलार। भनेपछि कहाँ लाग्छ? Polar plus non polar, polar plus non polar. त्यो बाहेक अर्को पनि छ, अर्को चाहिँ नन पोलारमा लाग्ने फोर्स हो। यसको नाम चाहिँ अलिक फरक छ, त्यो म बुझाउँछु पनि। त्यो instantaneous dipole, instantaneous dipole, induced dipole. यसको म थोरै बुझाउँछु पनि। इन्स्ट्यान्टेनियस डाइपोल, इन्ड्युस्ड डाइपोल हो। यो चाहिँ कहाँ लाग्छ भन्दाखेरि नन पोलार प्लस नन पोलारमा लाग्छ, नन पोलार प्लस नन पोलारमा लाग्छ, नन पोलार प्लस नन पोलारमा लाग्छ है। यो इन्स्ट्यान्टेनियस भने चाहिँ कस्तो भन्दाखेरि यहाँ हेर है, अलिकति यहाँ बुझ्ने। आर्गन नन पोलार छ, अर्को आर्गन पनि नन पोलार छ हो। यहाँ इलेक्ट्रोन क्लाउड यसरी बसिरहेछ नि, अहिले कुनै पनि चार्ज छैन कि, तर इलेक्ट्रोन घुम्दै जाँदा कहिले यसरी इलेक्ट्रोन गई घुम्दिन्छ, घुम्दाखेरि यता चाहिँ नेगेटिभ चार्ज धेरै भयो नि, यहाँ पार्सियल माइनस चार्ज आउँछ, यहाँ माइनस पार्सियल प्लस हो। यो पार्सियल माइनस र पार्सियल प्लस चाहिँ सधैँ आउने होइन, एकैछिन आउने हो। एकैछिन आउने भएर यसको नाम के राख्या? इन्स्ट्यान्टेनियस डाइपोल राख्या। के राख्या? Instantaneous dipole. यसलाई टेम्पोररी डाइपोल पनि भन्छ। यो नन पोलारमा लाग्छ। यसको नाम चाहिँ मैले सुने पनि होला, कहिलेकाहीँ यसलाई के भन्छ?
London.
Dispersion. अर्को पनि नाम छ, थाहा छ कसैलाई डिस्पर्सन बाहेक यसको नाम?
London.
Yes, London force, dispersion force or London force, dispersion or London. जस्तै म एक्जाम्पल यहाँ लेख्छु, अब हिजो अस्ति चाहिँ पोलारिटी पढाएको छ नि त, सो आउनुपर्छ। जस्तै I2 भन मलाई, I2 polar कि non polar? I2
Non polar.
non polar.
Non polar.
Non polar भनेपछि I2 र वाटरको बिचमा लाग्ने, आयोडिन र वाटरको बिचमा लाग्ने
Dipole.
भ्यान्डरवाल फोर्स कुन टाइप हो? टाइप फर्स्ट कि सेकेन्ड कि third?
Dipole Second.
Second.
Dipole.
Type second type. ल यसै गरेर अरू चाहिँ लेख्दै गर, मैले सोधेपछि मात्रै भन्नु अरू चाहिँ है। पहिला आफूहरू गर, कुन टाइपमा पर्छ, कुन टाइपमा पर्छ लेख्दै गर पहिला, कुन टाइपमा पर्छ।
ल, यिनीहरूको टाइप लेख्दै गर। मैले सोधेपछि भन्नु। पोलारिटी जुन चाहिँ पढाएको छ, so it must be clear, you must be clear है। ल, ब्रोमिन ब्रोमिन टाइप कुन?
Three.
Type 3.
Type 3, दुइटै नन पोलार हो। Benzene benzene
Type 3.
3.
Type 3। All hydrocarbons are non polar, all hydrocarbons are non polar हो। CH3Cl र CH3Cl यो त
Type 1.
Type 1.
Type 1, यो बुझ्नु पर्यो। सो पोलारिटी बुझेपछि यो कुरा बुझिहाल्छ, यसमा कुनै डाउटै भएन। ओके, now
sir त्यसको मेकानिजमहरू पनि भनिदिनु, डाइपोल डाइपोलको पनि थोरै।
डाइपोल डाइपोल त पहिला पढिसकेको हो भने त पोलारिटीमा त के मेकानिजम भन्नुपर्छ? जस्तै HCl मा पार्सियल चार्ज छ, यसमा चार्ज छ। नामै डाइपोल डाइपोल मेकानिजम के भन्नुपर्छ? Partial minus partial plus, partial plus partial minus, attraction भइहाल्छ नि। त्यहाँ त अलरेडी चार्ज छ नि त।
ए
सो फ्याक्टर फर
ए यो साइडलाई प्लसले माइनसले अलिअलि घिच्यो।
फ्याक्टर फर
त्यही भन्न।
ठिक छ, फ्याक्टर फर भ्यान्डरवाल। भ्यान्डरवालको फ्याक्टर हेरेर बोइलिङ पोइन्ट हेर्ने हो नि त। जस्तै हाइड्रोजन बोन्ड र भ्यान्डरवाल हुँदाखेरि चाहिँ बोइलिङ पोइन्ट भ्यान्डरवालको के हो? बढी हो नि त, होइन? सरी, हाइड्रोजन बोन्डको बढी हो नि। अब दुई थरीमा चाहिँ हेर त, भ्यान्डरवाल मात्रै आयो भने फर्स्टमा के हेर्ने? पोलारिटी। फर्स्टमा हेर्ने पोलारिटी, फर्स्टमा हेर्ने पोलारिटी। पोलारिटीमा लेख van der Waals in polar molecule. पोलारमा चाहिँ भ्यान्डरवाल पुरै स्ट्रङ हुन्छ। Van der Waals in polar molecule, van der Waals in polar molecule stronger than non polar molecule. Van der Waals in polar molecule is stronger than non-polar. So boiling point जहिले पनि पोलार र नन पोलार भने पोलारको बढी हुने भयो। सो क्वेसन तिमी पहिला गर अनि मैले सोध्छु अनि भन। CH3 CH2 Cl छ एउटा, CH3 CH2 OH छ, CH3 CH3 छ। यो कम्पाउन्ड ए हो, यो कम्पाउन्ड बी हो, यो कम्पाउन्ड सी हो। बोइलिङ पोइन्ट एबिसी को डिसेन्डिङ अर्डर लेख्न ट्राई गर्दै गर त ल। एबिसी को डिसेन्डिङ अर्डर। हाइड्रोजन बोन्ड र भ्यान्डरवाल दुवैलाई कन्सिडर गर्नु पर्यो। अब चाहिँ हाइड्रोजन बोन्ड र भ्यान्डरवाल दुवैलाई कन्सिडर गर्नु पर्यो।
भयो सर।
ल भन, यिनीहरूमध्ये हाइड्रोजन बोन्ड कसैले बनाउँछ कि बनाउँदैन? एबिसी मध्ये
बनाउँछ।
कसले बनाउँछ?
बी।
बी त फर्स्टमा राख्नु पर्यो।
फर्स्ट।
अब हेर है, ए र सी दुवै भ्यान्डरवाल हो, तर हाइड्रोकार्बन त नन पोलार छ, तर क्लोरिन भएको त पोलार हुन्छ। सो भन, भ्यान्डरवाल फोर्स कहाँ स्ट्रङ, पोलारमा कि नन पोलारमा?
पोलार।
पोलार।
यसरी बुझ्नु पर्यो। भनेपछि त्यसो भए बेन्जिन र क्लोरोबेन्जिनमा कसको बोइलिङ पोइन्ट बढी?
क्लोरोबेन्जिन।
क्लोरोबेन्जिन।
क्लोरोबेन्जिन। बेन्जिन र क्लोरोबेन्जिनमा क्लोरोबेन्जिनको। क्लोरोबेन्जिन र फेनोलमा कसको नि?
फिनोल।
फेनोल। फेनोलमा हाइड्रोजन बोन्ड छ नि त, होइन?
हो।
अब यहाँनिर हेर है, CH3Cl C2H5Cl। Okay, दुइटैमा हाइड्रोजन, सरी दुइटैमा भ्यान्डरवाल छ, दुइटै पोलार हो, दुइटै पोलार हो। ल भन, बोइलिङ पोइन्ट कसको बढी, फर्स्टको बढी कि सेकेन्डको बढी?
सेकेन्डको।
हो। अब हेर, सबै पोलार आयो भने पनि वा सबै नन पोलार आयो भने पनि हामी केमा जान्छौँ त? सेकेन्ड फ्याक्टर साइजमा जान्छौँ। साइज बढ्दा भ्यान्डरवाल फोर्स बढ्छ। So for Same type of molecule, for same type of molecule, ब्राकेटमा लेख polar or non polar. For same type of molecule, polar or non polar, molecular size बढ्दा, मोलिकुलर साइज बढ्दा भ्यान्डरवाल्स फोर्स पनि बढ्छ। मोलिकुलर साइज बढ्दा भ्यान्डरवाल फोर्स बढ्छ। हो, अब त्यही लजिकको आधारमा HF, HCl, HBr, HI लिएँ मैले। सो बोइलिङ पोइन्ट कम्पेयर गर्नु पर्यो भने हिजो भनेको थिएँ सबसे बढी कसको रे?
HI.
H
HF को नि। HF ले त हाइड्रोजन बोन्ड बनाउँछ। हो, बाँकी तिनटा, अब बाँकी तिनटामा चाहिँ हाइड्रोजन बोन्ड छैन, बाँकी तिनटामा चाहिँ भ्यान्डरवाल हेर्नु पर्यो।
एस। अब HI.
They all are polar. साइजको आधारमा भन्नु, सेकेन्डमा कुन?
HI.
HI.
HBr.
HBr, HCl यो हुनु पर्यो।
IB.
भनेपछि यिनीहरूमध्ये मोस्ट भोलाटाइल कुन रहेछ?
Most volatile HCl.
HCl. HCl.
Okay, अनि अर्को कुरा सलिड, लिक्विड र ग्यासमा, सलिड, लिक्विड र ग्यासमा सबसे धेरै बोइलिङ पोइन्ट कसको?
सलिड।
सोलिडको है।
सोलिडको।
यहाँ यसमा कुनै पनि सोलिड छैन, यहाँ भएकोमा कुनै पनि सोलिड छैन, एउटा लिक्विड छ, अरू सबै ग्यास छ। ल भन, त्यही लजिकको आधारमा भन, लिक्विड चाहिँ कुन हो?
HF.
हो, एउटा मात्रै लिक्विड छ भनेपछि यो चाहिँ लिक्विड हो, अरू सबै ग्यास हो, नझुक्किने है।
HF.
HCl gas हो, हामीले ल्याबमा युज गर्ने HCl वाटरमा डिजल्भ भएपछि भएको, ठिक छ। ओके, यिनीहरू मोनोबेसिक एसिड हो कि डाइबेसिक एसिड हो?
Monobasic.
Mono.
एउटा हाइड्रोजन दिनेलाई के भन्छ?
Mono.
Monobasic.
Mono.
दुईटा दिनेलाई के भन्छ? डाइ।
I.
तर यहाँ एउटा कुरा बुझ, HF hydrogen बोन्डले गर्दा डाइमर भन्छ, H2F2 भन्छ। ल भन, अब यहाँको दुईटा हाइड्रोजन आयो कि आएन?
आयो।
आयो।
आएपछि यो के भयो त? It is dibasic acid.
Diabetes.
तिमीलाई यो चारवटा अप्सन दिएर कुन चाहिँ डाइबेसिक हुनसक्छ भन्दाखेरि HF dibasic हुनसक्छ भन्ने है। Okay, Cl2, Br2, I2, F2।
H2F2 कसरी भयो सर?
डाइमर भनेको के हो? हाइड्रोजन बोन्डले गर्दा दुईटा मोलिकुल मिलेर एउटा मोलिकुल बनाएपछि के भयो? H2F2 भएन त। ओके, 30 सेकेन्ड सोच्ने टाइम दिएँ। 30 सेकेन्ड सोचिसकेपछि यिनीहरूको बोइलिङ पोइन्टको डिसेन्डिङ अर्डर लेख्नु पर्यो, लेख्दै गर। अहिले एन्सर नभन, पछि आफू लेख, त्यसपछि एन्सर।
Of course.
एकछिन नभन, लेख एकछिन। यिनीहरूमा हाइड्रोजन बोन्ड छ कि छैन पहिला भन।
छैन, छैन।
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 छैन है। फेरि फ्लोरिनले हाइड्रोजन बोन्ड बनाउँछ भन्ने होइन, फ्लोरिनले हाइड्रोजन बोन्ड बनाउँछ भन्ने होइन, किन HF छैन।
क्लोरिन।
सो यसमा सिधै के हो त? भ्यान्डरवाल फोर्स साइज। ल भन, सबसे फर्स्टमा कुन?
Iodine.
I.
Iodine.
I2.
I2, सेकेन्डमा
I.
Bro.
Br2, थर्डमा Cl2, लास्टमा
HCl.
F2.
iodine solid, bromine liquid,
दुईटा ग्यास।
gas. हो, यसरी आएको हो कि। अर्को क्वेसन गर। NH3, PH3, AsH3। Nitrogen, phosphorus, arsenic एउटै ग्रुपको हो।
सर, HF liquid भन्नुभयो भने?
हजुर,
HF liquid हो नि।
HF ले हाइड्रोजन बोन्ड बनाउँछ, बनाएपछि दुईटा मोलिकुल मिलेर एउटा मोलिकुल बन्छ, फर्मुला H2F2 हुन्छ। नाइट्रोजन, फस्फरस, आर्सेनिक एउटै ग्रुपको हो। ल, यिनीहरूमा हाइड्रोजन बोन्ड बनाउने छ कि छैन?
छ।
छ। फर्स्टमा के आयो ल भन?
NH3।
NH3।
NH3। बाँकी दुइटैले भ्यान्डरवाल बनाउँछ। सेकेन्डमा कुन?
S।
ES3 अनि PS।
PS3 हो। Okay, phosphorus, sulphur, chlorine, argon. Boiling पोइन्टको order निकाल्नु पर्यो। यिनीहरूको लागि म एउटा कुरा भन्छु, हाम्रो फ्याक्टर एटमको साइज हेर्ने होइन, हाम्रो फ्याक्टर एटमको साइज होइन, मोलिकुलको साइज हो। भनेपछि हामीले पी भनेर कन्सिडर गर्ने होइन कि P4 हो भनेर सोच्ने आफैले। पी दिए नि P4 हो। Sulphur
S8।
S8, chlorine Cl2, AR AR।
2।
ल, बोइलिङ पोइन्टको डिसेन्डिङ अर्डर सबसे हाई कसको विचार गर्दै गर?
S8।
एउटा एटम भएको मोलिकुल ठुलो कि आठवटा एटम भएको मोलिकुल ठुलो?
आठ।
आठवटा।
आठवटा। भनेपछि फर्स्टमा सल्फर आयो कि आएन? आयो है। सेकेन्डमा कुन?
फस्फोरस।
फस्फरस।
4।
थर्डमा Chlorine, last argon.
आर्गोन। ए हो हो, हजुर।
यो दुईटा अगाडिको दुईटा सोलिड हुन्छ। भनेपछि यहाँ एउटा कुरा बुझिराख है, नोबेल ग्यासहरू छ नि, नोबेल ग्यासहरू एज अ होल ग्रुपमै बोइलिङ पोइन्ट लो हुन्छ नि, त्यो उनीहरूको एज अ होल ग्रुपकै बोइलिङ पोइन्ट लो हुने फन्डामेन्टल रिजन के हो थाहा छ? किन होल
सिङ्गल।
साइज।
सिङ्गल एटम भएर, के भएर? Single atom.
Single.
Single atom भएपछि साइज के हुन्छ? सानो हुन्छ।
हुन्छ।
Low boiling point of noble gas is due to monoatomic form. Due to monoatomic form, single atom को फर्ममा भएको हुनाले, सिङ्गल एटममा भएको हुनाले। ल, अब तिमीलाई मैले क्वेसन दिएँ, आफै ट्राई गर्नु अनि भोलि सोध्नु, सो मैले डिस्कस गर्छु। Neon, argon, helium, krypton homework लेखा यो बोइलिङ पोइन्टको डिसेन्डिङ अर्डरमा। अर्को छ H2O, H2S, H2SE। अर्को क्वेसन छ NH3, CH4, H2O, HF। यहाँ चाहिँ धेरै हाइड्रोजन बोन्ड छ। अर्को छ CH3Cl। हजुर,
सेकेन्डको लास्ट।
सेलेनियम हो बाबु। अक्सिजन, सल्फर, सेलेनियम एउटै ग्रुपको हो है यो।
सर, त्यो थर्डको लास्टमा कुन लेख्नु भएको?
CH3, HF। ल, यति गर्यो भने काम भयो है।
सर, अहिले के भन्नुभयो योभन्दा माथि?
अहिले भने कहिले अक्सिजन, सल्फर र सेलेनियम एउटै ग्रुपको हो भनेको।
त्यो लो बोइलिङ पोइन्ट।
ए, नोबल ग्यासको बोइलिङ पोइन्ट लो किन भएको भन्दाखेरि नोबल ग्यास चाहिँ सिङ्गल एटम भएर बस्छ। सिङ्गल एटम भएपछि साइज ठुलो भयो कि सानो भयो?
सानो।
सानो भयो, अनि भ्यान्डरवाल फोर्स कम भयो नि त है। ल, यति गर्ने। अब म हाम्रो इन्टरमोलिकुलर फोर्स सक्यो, अब के हाम्रो सानो सानो कुराहरू बाँकी छ, त्यसपछि हामी आयोनिक कम्पाउन्ड सुरु गर्छौँ। फर्स्टमा एक्सेप्सन अफ अक्टेट रुल हेर। एक्सेप्सन अफ अक्टेट रुल, हामी सबैले बुझेको कुरा, इलेक्ट्रोन लस, गेन वा सेयर गर्दा बाहिरी सेलमा 8वटा इलेक्ट्रोन भयो भने अक्टेट, 8वटा भएन भने के? ल भन, 8वटा भयो। अक्टेट भएन भने के?
इन्कम्प्लिट।
एक्सेप्सन। भएन भने एक्सेप्सन। त्यो त सिम्पल छ, तर कहिलेकाहीँ त्यो प्रायोरिटी अर्डरहरू छान्नलाई, प्रायोरिटी अर्डर छान्नलाई गाह्रो हुन्छ। त्यस कारणले मैले प्रायोरिटी अर्डर दिन्छु, तिमीले त्यही आधारमा छान्ने। जस्तै पहिला लेख अनि क्वेसनबाट बुझौँला। फर्स्टमा most of halide can't follow octet rule. Most of halide can't follow octet rule. Example, PCl5, ClF3, PCl5, ClF3, BF3, CCl4। हेलाइडले प्राय अक्टेट रुल फलो गर्दैन, तर मैले यहाँ लेखेको सबैले फलो गर्दैन भन्न खोजे होइन, चेक गर्न बाँकी छ। चेक कसरी गर्ने? फस्फरसको बाहिरी सेलमा 5वटा इलेक्ट्रोन, क्लोरिनले 5वटा सेयर गर्यो, 5 5 10 भयो। अक्टेट फलो गर्यो कि गरेन?
गरेन।
गरेन।
गरेन। ल भन्दै जाऊ, ClF3 ले अक्टेट फलो गर्छ कि गर्दैन?
गर्दैन।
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 7 3 10। BF3 ले
गर्छ।
गर्दैन।
3 3 6।
छ।
CCl4 ले
गर्छ। गर्छ।
गर्छ।
यसलाई हटाइदिएँ मैले, यो होइन। त्यस कारण तिमी चेक गरेर हेर्नुपर्छ। सेन्ट्रल एटमको बाहिरी सेलको इलेक्ट्रोन र सराउन्डिङ एटमको इलेक्ट्रोन जोडेर हेर्नु पर्यो। नम्बर 2, यदि हेलाइड छैन वा हेलाइडले फलो गर्यो भने molecule having odd electron, कुनै मोलिकुलमा टोटल इलेक्ट्रोन अड छ भने अक्टेट फलो गर्दैन। NO, NO2, ClO2 लेखिराख। NO, NO2, ClO2। यसलाई थोरै बुझाउँछु। एउटा सिम्पल, भेरी सिम्पल क्वेसन सोध्छु। वान मोलिकुल वाटरले म्याक्सिमम सरी, वान मोलिकुल वाटरमा कतिवटा इलेक्ट्रोन हुन्छ?
चार।
कतिवटा इलेक्ट्रोन?
10वटा।
10वटा नि। एटोमिक नम्बर हेर्नु पऱ्यो नि। इलेक्ट्रोन भनेपछि अक्सिजनको 8वटा हुन्छ, हाइड्रोजनको 4वटा, 8 4, सरी अक्सिजनको
8,000।
कतिवटा? 8वटा, हाइड्रोजनको 2टा, 10वटा। 10 भने अड कि इभन?
इभन।
इभन।
इभन। एकपल्ट कार्बन डाइअक्साइड कति हुन्छ भन त? कार्बन डाइअक्साइडको, कार्बन डाइअक्साइड,
इभन।
22।
814।
कार्बन डाइअक्साइडको 22वटा हुन्छ,
22वटा।
22वटा, त्यो पनि इभन। तर एनओको काउन्ट गर त, एनओको कति हुन्छ? एनओको
15।
एनओको 7, सरी 15। 15 भएपछि अड भयो कि इभन भयो?
अड।
ल अर्को चाहिँ थर्डमा लेख, यो पनि भेटिएन भने molecule having hydrogen atom, molecule having hydrogen atom which follow duplet rule. Molecule having hydrogen atom which follow duplet rule. Yes.
Sir, त्यो 1 नम्बरको पोइन्टमा त्यो कसरी गर्ने भनिदिनु न त एकचोटि, मेरो यहाँ अड्केर आवाज आएको थियो।
यस्तो हो, अरू के गर्नु परेन। यहाँ हेर, मैले जस्तो मानौँ SF6 लिएँ, सल्फरको बाहिरी सेलमा कति इलेक्ट्रोन? 6, 6वटा।
छवटा।
अनि फ्लोरिनले एउटा एउटा सेयर गर्यो, 6वटा फ्लोरिनले एउटा सेयर गर्दा 6 6 कति भयो?
12।
12।
12। हुनु पर्थ्यो कति? 8 भयो कति?
8।
12।
12।
अनि अक्टेट फलो गर्यो कि गरेन?
गरेन।
त्यति हो।
ए हस्।
ल अरू कुनै पनि एक्जाम्पल भेटिएन भने कार्बन मोनोक्साइड र अक्सिजन लिन पाइन्छ, किनभने यिनीहरूले सर्टेन कन्डिसनमा अक्टेट फलो गर्न सक्दैन है। ल अब प्रायोरिटीको अर्डरको आधारमा तिमीले एन्सर छान्न सक्छौ कि सक्दैनौ चेक गर्छु म। Exception of octet rule, exception of octet rule number first CO।
O2 कसरी भयो सर?
हजुर,
O2 CO कसरी?
यस्तो हुन्छ बाबु, यो O2 को चाहिँ एउटा नयाँ कन्सेप्ट आएको छ कि, यो अड इलेक्ट्रोन बोन्ड भन्ने कन्सेप्ट आएको छ, त्यसले गर्दाखेरि चाहिँ आएको हो। त्यसमा हामी डिटेल जानु पर्दैन। कार्बन मोनोक्साइडको चाहिँ डिफ्रेन्ट रेजोनेन्स स्ट्रक्चर बन्छ, त्यसमध्ये एउटा स्ट्रक्चरले अक्टेट फलो नगर्ने भएको हुनाले पनि त्यसलाई कन्सिडर गरेको हो। ओके, ल मैले चारवटा अप्सन दिएँ। प्रायोरिटी अर्डरलाई कन्सिडर गरेर मलाई एन्सर गर, यहाँनिर एक्सेप्सन अफ अक्टेटको बेस्ट अप्सन कुन हो? Best
SF.
Water SF.
C.
Option C, किनभने हाम्रो प्रायोरिटी अर्डरको फर्स्टमा के थियो?
SF4।
हेलाइड हेर्नुपर्छ भनेको थियो। हेलाइड हेरियो पनि, चेक पनि गरियो, त्यसै ठिक आएको होइन नि। फेरि मैले चाहिँ कसरी चेक गर्ने? सल्फरको बाहिरी सेलमा कति इलेक्ट्रोन भन?
6 6वटा।
4 10।
अनि फ्लोरिनले एउटा एउटा सेयर गर्दा कति भयो? 6 4 कति भयो?
10।
10।
10।
नेक्स्ट क्वेसन, थोरै अप्सन चेन्ज गर्छु म। CO H2O CF4 CO2, यहाँ कार्बनको धेरैवटा कम्पाउन्ड आयो। ल
H2O।
H2।
अहिले एन्सर कुन
H2O।
हो? यहाँ चाहिँ किन यस्तो भयो र?
डुप्लेट रूप लाग्यो हाइड्रोजन।
म भन्दैछु है, यहाँ के भयो भनेदेखि हेर त, सबसे पहिला त यहाँ हेलाइड हुनुपर्ने, हेलाइड छ, तर हेलाइडलाई एन्सर मान्न सकिएन, किन भन?
फलो गर्यो।
4 4 8।
4 4 8।
फलो।
ओके, त्यसपछि अड इलेक्ट्रोन मोलिकुल भएको भए छान्न मिल्थ्यो, त्यो पनि छैन। त्यसपछि अब हामी कहाँ गयौँ? हाइड्रोजन कन्टेनिङ कम्पाउन्डमा किन गयो भनेदेखि हाइड्रोजनले लस र गेन गर्दा बाहिरी सेलमा 8वटा इलेक्ट्रोन बनाउने कि दुईटा मात्रै बनाउने?
दुईटा मात्र।
दुईवटा।
दुईटा बनाएपछि त्यो अक्टेट भयो त? अक्टेट भयो कि डुप्लेट भयो?
डुप्लेट।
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 त्यो अक्टेट फलो गरेर भन्न पाइएन नि त। Okay, next CO H2O CH4 CO2। ल अहिले चाहिँ हामीसँग हेलाइड छ,
छैन।
हेलाइड छ छैन। अड इलेक्ट्रोन मोलिकुल छ, NO NO2 ClO2 छ
छैन।
छैन।
छैन। हाइड्रोजन कन्टेनिङ कम्पाउन्ड छ,
दुईटा छ।
दुईटा छ। हो, अब यहाँ विचार गर है, यहाँ पनि हाइड्रोजन छ, यसले पनि डुप्लेट फलो गर्छ, यहाँ पनि हाइड्रोजन छ, डुप्लेट फलो गर्छ। बी छान्ने कि सी छान्ने?
ए।
बी।
ए।
दुइटै नछान्ने, किनभने हाइड्रोजन कन्टेनिङ कम्पाउन्ड दुईटा भए त छान्न कन्फ्युजन भयो नि, त्यो बेलामा चाहिँ बल्ल कहाँ जाने? कार्बन मोनोअक्साइडमा जाने।
कार्बन मोनोअक्साइड हुन्छ अप्सनमा सर?
हुन्छ, कार्बन अक्साइडमा भएन भने ओजोन हो, के O2 हुन्छ, दुईटा चाहिँ सँगै हुँदैन। ल म फेरि भन्छु, कन्फ्युज भयो भने फर्स्टमा कसलाई हेर्ने? हेलाइड्स। हेलाइड छैन वा हेलाइडले अक्टेट फलो गर्छ भने अड इलेक्ट्रोन मोलिकुल, तिनवटा मोलिकुल याद गर्ने, अरू याद गर्नै पर्दैन। NO NO2 ClO2, त्यो पनि छैन भने hydrogen containing compound, hydrogen containing compound पनि छैन वा एउटाभन्दा बढी छ भने odd electron molecule, sorry CO plus O2। अब लेख
सर, त्यो वाटरवाला क्याटेगोरी भनिदिनु त।
फिचर वाटरवाला त के भन्नु छ र खै, ल भन, यो सेयर गर्दा हाइड्रोजनको बाहिरी सेलमा कति इलेक्ट्रोन जम्मा भयो? 8वटा कि दुईटा?
दुईटा।
दुईटा भएपछि त्यसलाई अक्टेट भन्न पाइन्छ त?
यो हाइड्रोजनको हेर्ने सर, त्यो डुप्लेट हो।
हाइड्रोजनको हेर्ने, अक्सिजनको हेर्ने होइन, हाइड्रोजनको हेर्ने। फिचर्स अफ कोभ्यालेन्ट कम्पाउन्ड। अब हामी कोभ्यालेन्ट कम्पाउन्डको लास्टमा पुगिसक्यौँ। Features of covalent compound. अब यसमा फिचर्समा त केही कुरा पोइन्ट नबुझ्ने हुँदा त्यो म भनौँला, अदरवाइज अरू फटाफट लेख्दै जाऊ। फर्स्टमा exist in all three state, सबै स्टेटमा एक्जिस्ट गर्छ। First point. High sorry low melting point except covalent solid. हिजो अस्ति डिस्कस भइसकेको छ। कोभ्यालेन्ट सोलिडको चाहिँ एक्सेप्सनली हाई हुन्छ, त्यो बाहेक अरू सबैको लो हुन्छ। कोभ्यालेन्ट सोलिडमा मैले हिजै होला दुईटा इक्जाम्पल लेखाएको थिएँ, के के? दुईटा होइन, चार पाँचवटा लेखाएको थिएँ, दुईटा भन के के?
Diamond,
Diamond, graphite,
Diamond, graphite.
Graphite.
Graphite,
gas,
silica,
Water insoluble except molecule forming hydrogen bond and acid. एसिडहरू चाहिँ हाइली पोलार भएको हुनाले आयोनाइज भएर सोलुबल हुने हो, अरू चाहिँ हाइड्रोजन बोन्ड बनाएर। जस्तै यहाँ हेर, C2H5OH ethanol, यो आयनिक कम्पाउन्ड होइन, पोलारले गर्दा आयोनाइज भएको पनि होइन। ल भन, यो वाटरमा किन सोलुबल? केले गर्दा Soluble?
Hydrogen bond.
Hydrogen.
Hydrogen bonding. Next point, bad conductor.
अनि सर, एसिड चाहिँ किन भयो?
HCl is covalent हो कि होइन? यसको पोलारिटी हाई छ, पोलारिटी हाई भएपछि आयोनाइज हुन्छ।
हो।
कुनै कुरा आयोनाइज हुनु भनेको वाटरमा सोलुबल हुनु हो।
पोलारिटी हाई भए मात्र आयोनाइज हुने हो सर?
फेरि सबै पोलार आयोनाइज हुँदैन नि, एसिडहरू मात्रै आयोनाइज हुन्छ किनभने they are highly polar, अरू आयोनाइज हुँदैन है। फेरि जस्तै अरू CH3Cl पनि पोलार छ, तर त्यो आयोनाइज हुँदैन। Bad conductor of current except, थाहा छ एक्सेप्सन? कोभालेन्ट भएर पनि गुड कन्डक्टर कुन हो? एक्सेप्ट।
graphite, graphite,
कति एक्सेप्सन छ?
अनि लाखौँ कम्पाउन्डहरू एउटा टपिकमा पढेपछि एक्सेप्सन भइहाल्छ नि, धन्न थोरै छ भन न।
हामीले यति पढे पुग्छ है सर हामीलाई इक्जामको लागि?
अब एक्सेप्सन मात्रै यति त होइन, डिटेल त कहाँ यहाँबाट बढी आन्सर गर्न गाह्रै छ।
त्यो बुकहरूमा सर धेरै छ, मोडेलमा के छ, त्यत्रो पढ्नु पर्दैन है?
मोडेलमा चाहिँ त्यो मोलिकुलर अर्बिटल थ्योरीवाला कुरा छ, त्यो गर्नु पर्दैन, त्यो पढ्नु पर्दैन। यो त ठ्याक्कै सिलेबसमा भएको न, बाहिर धेरै जाने नै होइन।
नोट पढ्दा भइहाल्छ नि सर।
त्यो सजेसन त त्योभन्दा गाह्रो आयो भने त गाह्रो, गाह्रो त कसैले गर्दैन नि त, सजिलो क्वेसन बिगार्नु भएन कि इन्ट्रान्सको रुल त्यो हो। गाह्रो त जसले पनि बिगार्छ नि। ओके, ओके, यिनीहरू they can so, यो पोइन्टहरू बुझ्ने नै छ, त्यो भएर खासै लेख्नु परेन। They can बुझाउनु परेन। They can show isomerism. Isomerism ल भन, आइसोमेरिजममा के सेम? आइसोमेरिजममा
molecular.
Molecular weight.
Same molecular. अर्को, they are directional in nature. डाइरेक्सनलको meaning बुझाउँछु, यो अलिक नयाँ हुन सक्छ। Having fixed bond length and angle. Bond length र एङ्गल फिक्स्ड हुन्छ के हो? डाइरेक्सनल। जस्तै यहाँ हेर है, वाटरको बोन्ड एङ्गल 104.5 छ, 104.5 डिग्री छ। सो वाटरलाई भ्यापोराइज गरे पनि, वाटरलाई आइसमा लगे पनि यो एङ्गल चाहिँ 104.5 नै हुन्छ, लेन्थ पनि फिक्स हुन्छ। हो, यसरी फिक्स हुनु चाहिँ के हो? डाइरेक्सनल हो। फिक्स्ड हुनु चाहिँ के हो त?
सर ओजोनको एङ्गल कति हुन्छ सर?
ओजोनको एङ्गल 120 भन्दा कम हुन्छ, लेस देन 120, 117को रेन्जमा हुनुपर्छ है, किनभने त्यहाँ लोन पेयर छ नि त, लोन पेयरको एङ्गल घट्छ।
लोन पेयरले गर्दा एक्ज्याक्ट भएन होइन सर?
लोन पेयरले अरूमा पनि एक्ज्याक्ट हुँदैन नि त, जस्तै वाटर र
अनि हामीले अलिकति क्लोजेस्ट भ्यालु चुज गर्नुपर्छ सर यस्तोमा।
117को रेन्जमा जुन भ्यालु छ त्यो चुज गर्नु पऱ्यो कि, जस्तै sp2 भएपछि के हुनुपर्ने 120, तर लोन पेयरले गर्दा एङ्गल बढ्छ भनेर पढाएको छ कि घट्छ भनेर पढाएको छ हामीले?
सर 110 पनि छ, 115 छ भने
घट्छ, नजिकको, नजिक 120को नजिकको। 110 किन छान्न पाइएन? 110 त sp3को नजिकको भयो नि त। ओके, एउटा क्वेसन यहाँ हेर है, यो पछि हामी आयोनिकको क्यारेक्टर लेख्छौँ नेक्स्ट क्लासमा, त्यसलाई चाहिन्छ। NaCl ionic compound पानीमा घुल्यो, अनि अर्को चाहिँ ग्लुकोज पनि पानीमा घुल्यो। ल भन, NaCl पानीमा घुल्दा घुलिसकेपछि त्यो एटम भएर बस्यो कि मोलिकुलर भएर बस्यो कि आयन्स भएर बस्यो?
आयन्स।
आयन भएर।
आयन्स।
आयन्स। त्यस कारणले NaCl को सोलुसनले रियाक्सनमा भाग लिँदा आयोनलाई लिएर रियाक्सनमा भाग लिन्छ, त्यसलाई भन्छ आयोनिक रियाक्सन। के भनिन्छ रे? आयोनिक।
Ion.
Ionic reaction.
तर ग्लुकोज छ नि, glucose is covalent compound, यो पानीमा डिजल्भ हुँदाखेरि के भएर बस्छ होला ल भन त?
सोलुसन।
एटम कि मोलिक्युल कि आयन के भएर बस्छ? मोलिक्युल,
एक।
मोलिकुल।
मोलिक्युल।
मोलिक्युल नै होला।
त्यस कारणले यिनीहरूको रियाक्सनलाई मोलिकुलर रियाक्सन भन्छ। आयोनिक कम्पाउन्डमा आयोनिक रियाक्सन, यिनीहरूको चाहिँ molecular. They involve in molecular reaction which is slow. They involve in molecular reaction which is slow, which is slow. हो, यति कुरा हामीले बुझ्न आवश्यक छ। अब चाहिँ हामी अहिलेसम्म हामीले जति पनि कुरा पढ्यौँ सबै कोभ्यालेन्टकै पढ्यौँ, किनभने धेरै कुरा कोभ्यालेन्टमै आउँछ। अब चाहिँ हामी आयोनिक कम्पाउन्डमा जान्छौँ। आयोनिक कम्पाउन्डको अर्को नाम हो इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्ड।
सर त ग्लुकोज पनि त छिटै घुल्छ नि त।
छिट्टै घुल्यो भने के भन्छ? छिट्टै घुल्छ बाबु, तर ग्लुकोजको रियाक्सन चाहिँ छिटो छैन होला नि त, घुल्न पो छिटो घुल्छ। ग्लुकोजले केहीसँग रियाक्सन गर्नु पर्यो भने सोडियम क्लोराइड जस्तै फास्ट रियाक्सन गर्छ?
ए गरिदिन्छ।
गर्दैन नि त, घुल्न पो घुल्छ। आयोनिक कम्पाउन्डलाई डिफाइन गर्नु पर्यो एकदम बोन्डिङको टर्ममा भन, कस्तो कम्पाउन्ड आयोनिक कम्पाउन्ड भन्ने?
आयोनिक बन्ड भएको।
कम्पाउन्ड ह्याभिङ आयोनिक बोन्ड। त्योभन्दा अगाडि एउटा क्वेसन सोध्छु है। एउटा कम्पाउन्ड रहेछ, एकछिन एकछिन, एउटा कम्पाउन्ड रहेछ, त्यहाँ आयोनिक बोन्ड पनि छ, कोभालेन्ट पनि छ, कोअर्डिनेट पनि छ।
इलेक्ट्रोन।
आयोनिक, कोभालेन्ट, कोअर्डिनेट तिनटै छ भने त्यो कम्पाउन्ड कोभालेन्ट कम्पाउन्ड हो कि आयोनिक कम्पाउन्ड हो?
आयोनिक।
आयन।
आयोनिक।
हो। त्यस कारणले कुनै पनि कम्पाउन्डमा जति थरी बोन्ड भए पनि एक ठाउँमा आयोनिक बोन्ड छ भने कम्पाउन्ड is ionic. So त्यस कारणले के भने compound having
calcium carbide पनि आयोनिक रहेछ।
आयोनिक, त्यस्तो धेरै छ, मैले दिउँला example. Compound having ionic bond at least at one position.
Sir त कोअर्डिनेट कोभ्यालेन्ट पनि त हुनसक्छ।
सक्छ भने मैले हुँदैन कहाँ भनेको छ। कम्पाउन्डमा दुई प्रकारको छ, कि कोभालेन्ट छ कि आयोनिक छ। कोअर्डिनेट कोभालेन्ट कम्पाउन्ड त्यस्तो भन्ने हुँदैन है, कोअर्डिनेट कोभालेन्ट बोन्ड पो हुन्छ त। Compound having ionic bond at least at one position. जस्तै यहाँ हेर एउटा स्पेसल कम्पाउन्ड।
एटम कि कम्पाउन्ड?
हजुर,
एटम कि कम्पाउन्ड?
कस्तो एटममा कम्पाउन्ड भने बुझेन कुरा, मैले नि त नबुझ्न पाएँ नि, के भने बुझेन।
सर भयो।
ल, यो ब्लु भिट्रोलमा हुने बोन्डहरू हेर, ब्लु भिट्रोलमा हुने बोन्डहरू, यसमा आयोनिक बोन्ड पनि हुन्छ, कोभ्यालेन्ट बोन्ड पनि हुन्छ, कोअर्डिनेट बोन्ड पनि हुन्छ र हुँदै नहुने आयोनिक कम्पाउन्डमा हुँदै नहुने हाइड्रोजन बोन्ड पनि हुन्छ यसमा चाहिँ, अन्त हुँदैन। ल, यसमा चार थरी बोन्ड छ। अब मलाई भन, यो कम्पाउन्ड चाहिँ कोभ्यालेन्ट कम्पाउन्ड हो कि आयोनिक कम्पाउन्ड भनिहाल।
Ionic.
Ionic.
किन आयोनिक कम्पाउन्ड भयो?
Ionic bond.
एउटा पोजिसनमा आयोनिक बोन्ड छ।
हो, एउटा पोजिसनमा आयोनिक बोन्ड। अब हामीले कोभ्यालेन्ट कम्पाउन्डको बारेमा यति धेरै पढ्यौँ अगाडि, तर डिफाइन चाहिँ बल्ल गर्दैछौँ। ल, अब भन, यसै गरेर बोन्डिङको टर्ममा भन, कोभ्यालेन्ट कम्पाउन्डलाई कसरी डिफाइन गर्ने?
Compound without ionic bond.
Compound without ionic bond. Compound having covalent bond भन्न पाइएन। Compound without ionic bond. Compound without ionic bond, ionic bond नभएकोलाई भनिन्छ। एक्जाम्पल हेर, सिम्पल कम्पाउन्ड लिएँ मैले H2SO4। H2SO4 मा बोन्ड कोभ्यालेन्ट र कोअर्डिनेट छ। H2SO4 मा दुई थरी बोन्ड रहेछ, किन कसरी पछि हामीले लुइस बनाउँछौँ। ल भन, H2SO4 मा कोभ्यालेन्ट र कोअर्डिनेट बोन्ड छ। H2SO4 covalent compound कि आयोनिक कम्पाउन्ड भन?
Covalent.
त्यस कारणले ल भन, कुनै पनि कम्पाउन्ड कोभ्यालेन्ट हुने कि आयोनिक भनेर डिटर्मिन गर्ने फ्याक्टर अथवा बोन्ड के रहेछ? डोमिनेन्ट कसको रहेछ?
Ionic.
Ionic bond.
तर अब हामी आयोनिक बोन्डको बारेमा पढ्छौँ र कहाँ कहाँ हुन्छ पनि पढ्छौँ। आयोनिक बोन्ड, आयोनिक बोन्ड कसरी बन्ने हो? सेयरिङ अफ इलेक्ट्रोन कि transfer of electron?
Transfer.
Complete transfer of electron. Complete transfer of electron फर्स्टमा पनि यो बुझ्नु पर्यो। सेकेन्डमा यसमा फोर्स कसरी आयो? आयोनिक कोभ्यालेन्ट हामीले पहिला लेखेका थियौँ। यसमा फोर्स भनेको के भयो? इलेक्ट्रोस्ट्याटिक भयो कि भएन?
भयो।
मेटलमा plus, non metal minus, so strong.
Sir, electrostatic कसरी भयो?
तिमीलाई नै सोधेँ कसरी भयो, ल भन। इलेक्ट्रोस्ट्याटिक भनेको कस्तो फोर्स हो? कहाँ लाग्ने फोर्सलाई इलेक्ट्रोस्ट्याटिक भन्छ? पोजिटिभ चार्ज र नेगेटिभ चार्जमा लाग्ने फोर्सलाई के भनिन्छ? Electrostatic force. Ionic compound बन्दा एनएले इलेक्ट्रोन लस गर्यो भन, कुन चार्ज आउँछ? प्लस कि माइनस? लस गरेपछि प्लस, क्लोरिनले गेन गरेपछि के आयो? माइनस। प्लस र माइनसमा एट्र्याक्सन भयो कि भएन?
भयो।
Yes. Now condition for ionic bond. Okay, ionic bond बन्नलाई एउटाले इलेक्ट्रोन लस गर्नु पर्यो, अर्कोले गेन गर्नु पर्यो। इलेक्ट्रोन लस गर्नलाई लो आयोनाइजेसन इनर्जी हुनु पर्यो। इलेक्ट्रोन लस गर्नलाई के हुन्छ? लो आयोनाइजेसन इनर्जी हुनुपर्छ। लो आयोनाइजेसन इनर्जी हुन्छ मेटलको। नर्मल्ली मेटलले इजिली इलेक्ट्रोन लस गर्न सक्छ due to low ionization energy. Number second, एउटाले लस गरेपछि अर्कोले गेन गर्नु पर्यो। ल भन, लस गर्ने कुरा आयोनाइजेसन इनर्जीमा डिपेन्ड गर्छ भने गेन गर्ने कुरा केमा डिपेन्ड गर्छ?
Electron affinity.
So high electron affinity, त्यो चाहिँ कसको हुनु पर्यो? नन मेटलको। त्यस कारणले आयनिक कम्पाउन्ड बन्न चाहिने basic condition metal plus non metal हो। त्यो बाहेक अर्को कन्डिसन चाहिँ यहाँ लेखिराख, म नेक्स्ट क्लासमा एक्सप्लेन गरौँला। हाई ल्याटिस इनर्जीको बारेमा म अर्को क्लासमा भनौँला। भनेपछि यहाँ हेर, आयोनिक बोन्ड बन्नलाई चाहिने बेसिक कन्डिसन भनेको मेटल प्लस नन मेटल रहेछ, metal plus non metal.
Sir.
हजुर।
सर NH4+ भएन सर?
त्यहाँ म आउँछु, त्यहाँ आउँछु, तिमीले भनेको कुरा म आउँदैछु, ठ्याक्कै आइपुगेँ। Basic condition for ionic bond चाहिँ के हो त? Metal plus non metal. भनेपछि आयोनिक बोन्ड बन्नलाई पोजिटिभ आयन चाहिँ मेटलको हुनु पर्यो, नेगेटिभ आयन चाहिँ नन मेटलको हुनु पर्यो, एक्सेप्ट एउटा पोजिटिभ आयनको नाम भन जो मेटल होइन तर आयोनिक बोन्ड बनाउँछ, कुन हो?
NH4+। NH4+।
हो,
Hydro.
NH4+ can form ionic bond similar to metal ion.
कसरी भयो?
NH4 plus मा पोजिटिभ आयन भयो नि त, NH4 plus is radical, त्यो प्लस भएपछि उसले माइनससँग कुन बोन्ड बनाउँछ? आयोनिक बोन्ड बनाउन सक्छ।
सर।
ओके, हजुर।
त्यो NH4 प्लसमा कतिवटा आयोनिक बोन्ड हुन्छ, कसरी थाहा पाउने?
NH4 प्लसमा आयोनिक बोन्ड हुने होइन नि त, NH4 plus
sir, question सोधेको थियो सर, कतिवटा फर्म गर्छ भनेर।
त्यो त कहाँ हो त? NH4 प्लसमा आयोनिक बोन्ड हुँदैन। NH4 plus भित्र त के हुन्छ? तिनवटा कोभ्यालेन्ट बोन्ड हुन्छ, एउटा कोअर्डिनेट बोन्ड हुन्छ। NH4 प्लसले Cl माइनससँग चाहिँ बल्ल कुन बोन्ड बनाउने हो? Ionic bond. यो म पछि डिस्कस गरौँला फेरि पनि, तर यहाँ बुझिराख एकछिन है। यहाँ हेर, NH4 प्लसमा कुन कुन बोन्ड भन्यो भने के भन्ने ल भन? NH4 प्लसमा मात्रै सोध्यो भने कुन कुन बोन्ड?
कोभालेन्ट।
कोभ्यालेन्ट र कोअर्डिनेट मात्रै, त्यो त आयन हो नि त। हो, NH4Cl ले Cl NH4ले Cl सँग मिलेपछि चाहिँ त्यहाँ कुन बोन्ड पनि थपियो?
आयनिक।
हो, त्यहाँ क्लियर हुनु। सो NH4Cl भन्यो भने तिनटै बोन्ड, तर NH4 plus भन्यो भने कोभ्यालेन्ट प्लस कोअर्डिनेट। ओके, यो त जनरल कुरा हो।
सर, NH4 प्लसको के? हजुरले NH4 प्लसको सर कोभ्यालेन्ट र कोअर्डिनेट मात्र भन्नुभयो। आयोनिक भन्न पाइएन न सर त्यसमा?
पाइएन, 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 पाइएन। जस्तै यहाँ अर्कोमा पनि यो कुरा म अर्को क्लासमा भनौँला। जस्तै भनौँ न, SO4 minus माइनसमा कुन कुन बोन्ड छ भन्दाखेरि आयनिक भन्न पाइयो र?
पाइएन।
पाइएन।
पाइएन नि। यो त आयन भयो। यसले अब Na2SO4सँग बनाएको भए चाहिँ कुन बोन्ड पनि हुन्थ्यो?
अब
आयनिक।
आयनिक।
त्यो बुझ्नु।
आयोनिक।
ल, अब यहाँ तिनवटा पोइन्ट मध्ये पहिलो पोइन्ट लेखिराख, बाँकी पोइन्ट भोलि हेरौँ होला। फर्स्ट पोइन्टमा S block metal, S block ब्राकेटमा लेख alkali and alkaline earth always form ionic bond. Alkali र अल्कलाइन अर्थले आयोनिक बोन्ड बनाउँछ सधैँ, एक्सेप्ट लिथियम एन्ड बेरिलियम। अब मैले लिथियम र बेरिलियमलाई एक्सेप्सनमा राखेँ भने यिनीहरूको बोन्ड कोभ्यालेन्ट भयो कि आयोनिक भयो? एक्सेप्सन भएपछि के हुन्छ? कोभ्यालेन्ट।
कोभ्यालेन्ट।
तर एउटा याद गर फेरि, एक्सेप्सनमा पनि कहिले काहीँ एक्सेप्सन हुन्छ। लिथियम, मैले फ्लोराइडलाई कोभ्यालेन्ट भने नि, तर लिथियम फ्लोराइड चाहिँ के हुन्छ फेरि? आयोनिक हुन्छ।
आयोनिक।
आयनिक।
यो सम्झिनै पर्यो। हो, त्यसो भए अल्काली मेटलका इलिमेन्टहरू सिरियल्ली हेऱ्यो भने के हुन्छ? ली ना को रुबीसँग फ्रेन्डसिप भयो, ली ना को रुबीसँग फ्रेन्डसिप भयो, रुबिडियम, सिजियम, फ्रान्सियम।
अल्कलाइन अर्थ मेटल भन्यो भने चाहिँ बेटा मागे कार स्कुटर बाप राजी।
वाह सर, निमोनिक्स।
बेटा मागे कार स्कुटर बाप राजी। स्ट्रन्सियम, बेरियम, रेडियम, यो दुईटा कम्पाउन्डलाई कम्पेरिजनमा नराख्ने कारण भन।
रेडियो एक्टिभ।
रेडियो एक्टिभ भएपछि उनीहरूको प्रेजेन्स नै कम हुन्छ, प्रेजेन्स कम भएपछि यिनीहरूको युज गरिन्न। त्यस्तै यो दुईटा कम्पाउन्डले कोभ्यालेन्ट बनाउँछ प्राय। भनेपछि नर्मल्ली बिचकाले चाहिँ के गर्छ, आयनिक नै बनाउँछ है नन मेटलसँग। त्यसो भएर यहाँ हेर, बेरिलियम मेटल हो नि, बेरियम पनि मेटल हो, तर दुवै कम्पाउन्ड आयनिक भयो कि भएन विचार गरेर हेर त, दुवै आयनिक भयो कि भएन?
भएन।
भएन।
भएन सर।
एक्सेप्सन फर्स्टको कि सेकेन्डको?
फर्स्टको।
फर्स्टको चाहिँ के भयो त? कोभ्यालेन्ट भयो। सेकेन्डको चाहिँ के भयो त? आयनिक भयो। ल, यसको अरू पोइन्ट पनि छ, त्यो भोलि नेक्स्ट क्लासमा हेरौँ, सन्डेको क्लासमा हेरौँ ल। आजलाई हामी यति नै गर्दैछौँ है।
सर म एउटा क्वेसन सोधौँ हजुरलाई?
सोधौँ।
सर, टलिन र एनिलिनमा कुन चाहिँ बोइलिङ पोइन्ट हाई छ?
सर।
टलिन र एनिलिनमा हाइड्रोजन बोन्ड कसले बनाउँछ? एनिलिनले बनाउँछ। सो एनिलिनको हाई भइहाल्यो नि, NH2 छ नि त।
सर, सिएस के भन्नुभयो?
हजुर,
सिएस।
सिएस सिजियम नानी, सिजियम।
सर, लास्टको निमोनिक्स भनिदिनु।
बेटा मागे कार स्कुटर बाप राजी। अब तिमीलाई भन्न मन लाग्यो भने बेटी मागे भने नि हुन्छ।
सर।
हजुर,
सर, अमोनियम क्लोराइडमा सर आयोनिक, कोभ्यालेन्ट र कोअर्डिनेट कतिवटा हुन्छ?
आयनिक चाहिँ एउटा भन्ने हो, एउटा क्याटायन एउटा एनायन हो।
Sir ammonium chloride sir, यो एन्सर केमा त सर 3 1 1 छ कि ionic 3 covalent 1 coordinate 1, कसरी सर?
covalent कहाँ हुन्छ? 3 1 1 त 3 चाहिँ कोभ्यालेन्ट, 3 कोभ्यालेन्ट यस्तो हुन्छ नि, एउटा क्याटायन र एउटा एनायनको बिचमा एउटा आयनिक बोन्ड मान्ने हो। जस्तै यहाँ हेर, क्याल्सियम क्लोराइड भएको भए चाहिँ calcium plus plus Cl minus Cl minus दुईटा आयनिक हुन्थ्यो। भनेपछि कोभ्यालेन्ट तिनवटा, कोअर्डिनेट एउटा, आयोनिक एउटा। क्लियर छ त? हेर त।
सर, लिथियमले फ्लोरिनेसन मात्रै आयोनिक बनाउँछ?
यस, लिथियमले फ्लोरिनसँग बनाउँछ।
क्लोरिनहरू आयोडिनहरू भयो भने त कोभ्यालेन्ट भयो।
LiCl is covalent, LiCl is covalent. बेरिलियमको सबै कोभ्यालेन्ट, फ्लोराइड सहित कोभ्यालेन्ट।
Yes sir.
Ionic बोन्डको स्ट्रङ फोर्सले गर्दा डोमिनेट गर्छ।
अनि सर एउटा सर पोलर र नन पोलरको सर त्यो देखाउनु भएको थियो नि इन्टरेक्सन, त्यो एउटा इक्जाम्पल दिनु।
आयोडिन पोलार कि नन पोलार बाबु?
Non polar.
Non polar. Water के?
पोलार।
वाटरमा अलरेडी डाइपोल छ कि छैन?
छ।
यो चाहिँ डाइपोल भयो हो।
हजुर।
यो यहाँ माइनस भएपछि यो माइनसले यहाँ कुन चार्ज इन्ड्युस गर्छ? माइनस इन्ड्युस गर्छ, प्लस इन्ड्युस गर्छ? प्लस। अघिसम्म यहाँ हेर्ने, अघिसम्म डाइपोल छैन यसमा, यो चाहिँ डाइपोल भयो। आयोडिनमा डाइपोल छ? छैन। तर आयोडिनमा चाहिँ यो जब यहाँ माइनस आउँछ नि, यहाँ भएको माइनसको कारणले गर्दा यहाँ प्लस इन्ड्युस हुन्छ कि हो। यो डाइपोल चाहिँ पहिलेदेखि थियो कि अहिले भर्खर इन्ड्युस भएको?
अहिले।
प्लस प्लस।
भर्खर
त्यसलाई नाम के राख्यो? भर्खर इन्ड्युस भएपछि डाइपोल इन्ड्युस डाइपोल भने कि।
सर, आयोडिन माइनस भयो नि यहाँ त।
एउटामा माइनस एउटामा प्लस भयो।
ए, अक्सिजनले गर्दा इन्ड्युस भयो।
अरूमा त हुँदैन नि त फेरि इन्ड्युस गरेको उसले।
तर माइनसले त प्लस इन्ड्युस गर्छ नि त, अक्सिजनको माइनस।
सर।
ए sorry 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 sorry, तिमीले एकदम सही भन्यौ।
यो प्लस यो माइनस।
हजुर,
सर, यो NH4मा हाइड्रोजन बोन्ड किन नभएको?
NH4मा हाइड्रोजन बोन्ड त NH4मा हाइड्रोजन बोन्ड किन हुनु पर्यो र? NH4Cl त आयनिक कम्पाउन्ड भएपछि त आयनिक कम्पाउन्डमा त आयन्स हुन्छ नि, हाइड्रोजन बोन्ड त कहाँ हुन्छ? डिस्क्रिट मोलिकुलहरूमा हुन्छ नि त। यहाँ सिङ्गल मोलिकुल छ र? छैन नि त। सो अमोनियामा चाहिँ हाइड्रोजन बोन्ड हुने हो।
आयनिक कम्पाउन्डमा त आयन र आयनको आयनिक बोन्डकै एट्र्याक्सन छ भने हाइड्रोजन किन चाहियो र? भयो भने पनि डोमिनेट हुँदैन नि त। केही क्वेसन छ अरू?
छैन sir, thank you so much sir, हामीले बुझ्यो।
सर।
ल हजुर भन।
NO2 अनि NO को सेम इलेक्ट्रोन हुन्छ?
सेम होइन नानी, अड हुन्छ, अड कहाँ सेम हुन्छ भने सर मैले?
त्यही अड, दुवैको अड नै हो।
अड भयो। एनओ को इलेक्ट्रोन कतिवटा ल भन? नाइट्रोजनको, नाइट्रोजन अक्सिजन जोड न, नाइट्रोजनको 7वटा, अक्सिजनको 8वटा, 8 प्लस 7 कति? 15 भएन? एनओ टूमा 7 प्लस 8 प्लस 8 जोडेर हेर।
दुईटा आठ।
अनि सर यो ओड भयो भने सर कसरी ओड बस्छ सर?
त्यही न, त्यही भएर त अड बसेर त अक्टेट रुल फलो नभए लाटा, अड
एउटा कहाँ जान्छ?
सर,
भएको न त अक्टेट फलो नभएको नि।
दुईटा आठ लिने सर।
त्यो एउटा एक्स्ट्रा बसिरहने भयो कि, एउटा एक्स्ट्रा बसिरहेपछि त के अरे
एक्जिस्ट गर्छ सर, ओड भएर पनि एक्जिस्ट गर्छ।
गरेर त पढ्नु पर्यो नि, नभए किन पढ्नु पर्थ्यो? ल गुड नाइट सबैजनालाई।
Thank you.